यी असरल्ल ढुङ्गा खानीहरू, अव्यवस्थित क्रसर उद्योगहरू राजनीति गरिरहेका काङ्ग्रेस कम्युनिस्टका बेवकुफीहरू हुन्। अदूरदर्शिता, अक्षमता अनि लुटी खाने भाँडोहरू हुन्। चौपट भएका छन् नल्लु खोला अनि टिका भैरवका सयौं रोपनी जग्गाहरू। मौन, लाचार, मूकदर्शक छ बीसौं करोड राजस्व उठाउँदै आएको गोदावरी नगरपालिका। नागरिक प्रतिको उत्तरदायित्व र सरोकारप्रति लिलाम हुँदैछन् व्यवसायीका श्री सम्पत्ति। हाहाकार छ निर्माण सामग्रीको। उत्तिकै गैर जिम्मेवार छन् व्यवसायीहरू, सकुन्जेल लुट्ने, नसके भाग्ने लाचार लाछीहरू। म व्यवस्थित उद्योग सञ्चालनको पक्षमा छु, रहिरहनेछु। मापदण्ड पुगेका छैनन् भने पुर्याउने हो, आवश्यक परिमार्जन गर्ने हो। चोरेर लुटेर होइन, मिलेर प्राकृतिक स्रोत साधनको उपयोग गर्ने हो। वातावरण संरक्षण गर्दै राजस्व उठाउने हो। उठेको राजस्वको ठुलो हिस्सा स्थानीय बासिन्दाको खातामा मासिक सलामी स्वरूप दिने व्यवस्था गर्ने हो। व्यवस्थापन गर्ने हो खानी क्षेत्रलाई नागरिकको सर्वाङ्गीण हितमा। सम्भावना छ ठुला खानी क्षेत्रहरू ललितपुर क्षेत्र नम्बर 1 मा। उपत्यका निर्माणको सम्पूर्ण निर्माण सामग्री आपूर्ति गर्न सक्छ यसै क्षेत्रले। अर्बौं राजस्व उठ्नेछ। टिकाभैरव, नल्लु, भारदेव, चौघरे र देवीचौर, घुसेल, माल्टा अनि भट्टेडाँडामा सञ्चालन गरिनुपर्छ नयाँ खानीहरू। व्यवसायीहरू सित्तैका नोकर हुन्, सुनका अन्डा दिने। काम लगाउनु पर्छ यिनीहरूलाई सहज वातावरण बनाएर। म लगाउँछु काम यिनीहरूलाई, मलाई विश्वास र मत दिनुहोस्।